दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी बेनी नगरपालिका 1 रत्नेचौरको यो भुवाने क्षेत्रमा आइपुगेका छौँ र यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि जसरी नेपाल सरकारले यो लकडाउन घोषणा गरेको छ र यो लकडाउन घोषणा गरेको करिब करिब अब एक महिना पुग्दैछ र यस अवस्थामा कृषकहरूको दिनचर्या के कसरी बितिरहेको छ, कृषकहरू के गर्दैछन्, उनीहरूका समस्याहरू के छन्, यी कुराहरूको हामी बुझ्नको लागि हामी यो भुवाने क्षेत्रमा आइपुगेका छौँ र यहाँहरूलाई हामी आज यो क्षेत्रमा कृषि पेसा गरिरहेका, पशुपालन गरिरहेका कृषकहरू के भन्छन् र उनीहरूको समस्याहरू के छन्, ती कुराहरू यहाँहरूलाई देखाउँदैछौँ।
अरू त के भने सब्जीहरू बिक्दैन, मान्छे बजारमा छैन, जम्मै गाउँ गाउँ भए, त्यही समस्या।
भनेपछि बन्दा यो काउली अलि बिक्री भएको छैन।
छैन, हुनै हुन्न। अब होटलहरूले हो बन्दा बढी खान चाहिने, अब होटल त बन्द छन्। अब के फुल्ने भयो, अब टिप्ने, अब बिक्थ्यो र टिपेर लगेर टिप गऱ्यो, अब बिक्दैन फुल्ने।
मान्छे।
मेरो अहिले 88 सालमा पेन्सन निस्केर आएँ, 88 89 सालदेखि हो इङ्ग्लिसको।
ए सन् 1989देखि।
हजुर ठिकै थियो त्यति, कोही बेला अलिअलि पनि हुने, घाटा लाग्ने थिएन, डोको उठिरहन्थ्यो। यो फेरि पनि चप्लकै घाटै हुने भयो। अब यस्तो भयो त अब ठेक्काको पैसा दिई बुझाउनु पर्यो, छैन अब पैसा छैन।
ए कति रोपनी जग्गा लिनुभएको छ नि यहाँ भाडामा?
लगभग 11 रोपनी
ए 11 रोपनी जग्गा।
यहाँ यो र यो
वर्षको कति तिर्नुहुन्छ भाडा?
40,000
40,000। बेन लानुहोस् किन राख्नु लाने?
40,000 हो। यहाँ अलिक सस्तो थियो जग्गा, सस्तो छ, अहिले भन्दा त धेरै सस्तो छ।
यसपालि चाहिँ होइन कसरी घाटा
हजुर त्यो लकडाउन यति नहुन्थ्यो भने त अब बजारमा मान्छे हुन्थ्यो, चलपल हुन्थ्यो, अब सबै होटलहरू खुल्थे, सबै पुऱ्याउनै
सरकारले यहाँहरूलाई के गरिदिए राम्रो होला जस्तो लाग्छ?
अब के गर्ने, अब कता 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 कसलाई के गर्ने हो र? सरकारलाई भनौँ भने नि अब सरकार पनि त्यस्तै छ, अब सबैलाई कतिलाई हेर्नु होइन। अब यो समस्या त सबै हो। अब सरकारलाई पनि अब आफै उ गराएर छापेर उ गर्ने कुरो त भएन। जता पाइ उ गरेर छापेर पैसाहरू नोटहरू जमाएर गरेर हुने कुरो त होइन। अब ऊ पनि नियमअनुसार छाप्नु पऱ्यो। अब
भए पनि न्यूनतम अब राहतको कार्यक्रमहरू ल्याइदिए राम्रो जस्तो
रातको कार्यक्रम त अहिले अब यो चामलहरू यताउति अब खान नपाउनेले बाँडेको छन्, यो राम्रै भएको छ अहिले।
हजुरहरूलाई चाहिँ।
अब खेती लाउने बेला भएको थियो, सब सिमीहरू लाउने बेला भएछ, यी बाँझो यतिकै छ, छोडेको छु। अब पहिला प्रथम त एग्रोभेट खोल्दिनँ, एग्रोभेट नखोल्ने अब बिउ पलहरू ल्याउने हुहीँबाट हो। अब त्यो अहिले बन्द भइदियो। अब खेती गर्न नि समस्या पऱ्यो क्या, सब्जी खेती गर्नेलाई अब मल पनि छैन, अब मल पाइन्न। अब डिएपी, अब युरियाहरू, पोटास मलहरू सबै चाहिन्थ्यो, त्यो पाइए छैन अहिले। अब खेती गरे नि त्यो मल नभए अब गतिलो हुन्न आजकल।
समस्या छ। यो बिक्री हुनको
पाइदियो भने झन् राम्रो हुन्थ्यो।
पाइदियो भने राम्रो यसो।
ए मुन्टा नि फाल्नु पऱ्यो।
मुन्टा फाल्नुपर्छ नि, सबै राखेर त हुँदैन।
पात पनि काट्नुपर्ने हुन्छ र कृष्ण अब भोलितिर काट्लास् माथि अहिले।
लकडाउनको कारण अहिले जस देशभर नै लकडाउन छ यो कोरोना भाइरस नियन्त्रणको लागि, हजुरहरूले आफ्नो यो करेसा बारीमा यो कृषि पेसालाई कसरी चाहिँ अगाडि बढाउनु भएको छ, यसबारेमा
अब लकडाउनको ले त गर्दाखेरि त अब किसानहरू त अब देशैभरिको किसानहरू मारमा परेका छन् होइन। अब उत्पादन भएको चिजहरू चाहिँ बजार लान पाएका छैन। बजारमा जन जन पुऱ्याएको चिजहरू पनि अब बजारमा मान्छे छैन, अब बिक्री गाह्रो गाह्रो छ किसानहरूलाई। र त्यसै गरेर उत्पादित माल बजार लगेर बिक्री नहुने समस्या त्यो आफैमा छँदैछ। अनि फेरि यहाँ अब यो लकडाउनको कारणले गर्दाखेरि मल बिउहरू, औषधि विषादी भिटामिनहरू चाहिरहन्छ यसलाई, त्यो पनि हामीले किन्न पाएको छैनौँ। अब बजार बन्द छ, अब बिउ एग्रोभेटहरू बन्द छ। अब फोन सम्पर्क गर्दाखेरि पनि भएका चिजहरू मालहरू सिद्धियो, अब आउने चाहिँ बाटो बन्द छ, अब हामीसँग स्टक माल छैन भन्छन् होइन। विभिन्न औषधिहरू, भिटामिनहरू, यो पासोहरू, यो पहेँलो पासो चाहिँ मलाई थुप्रै चाहिएको थियो, 8-10वटा, अब खोज्दा पाएको छैन। यी समस्याहरू त अब छँदैछन् नि। अब फेरि खेताला पनि आउँदैन, आउन मान्दैन, डराउँछन् होइन। त्यस्तो छ। के अरे मसँग टमाटर छ, अनि घिरौला, करेला, काँक्रा यो सिजनको सबै छ, बोडी, सिमीहरू, खुर्सानी, भेन्डाहरू, अब सबै लगभग काँक्रोहरू रोपेको छु सबै।
कति क्षेत्रफलमा यहाँले तरकारी खेती गर्नुभएको छ?
3 रोपनीमा छ, 3 रोपनीमा छ।
3 रोपनी।
कति वर्ष भयो हजुरले यो काम
भयो 6-7 वर्ष भयो खेती गर्न लागेको।
जग्गा
जग्गा त भाडामा छ, भाडामा हो।
कति रोपनी लिनुभएको छ जग्गा?
अहिले 3 रोपनी जग्गा हो यो। पहिले त अलिक बढी नै थियो, यहाँ भैँसी फर्म आएर भैँसी फर्मले अलिकति उसलाई चाहिएर उसले लियो, अनि अहिले अलिक घटेको छु म, 3 रोपनीमा छ अहिले, भाडामा हो।
जस्तो आम मान्छेहरू अब काम नभएर बसिरहेका छन् होइन, अब हजुरहरूले त यो समयलाई कसरी सदुपयोग गर्नुभएको छ त?
मैले त मेरो आफ्नै त करेसाबारीमै व्यस्त छु,
खाली बस्नु परेको छैन।
खाली बस्नु परेको छैन। अब उत्पादन चाहिँ अब अहिलेसम्म त मेरो उत्पादन थिएन, अब उत्पादन सुरु हुन थाल्यो। अब दिनको चाहिँ 1-1.5 क्विन्टल तरकारी उत्पादन हुन्छ, टमाटरहरू, अब काँक्रो साँक्रो सबै गरेर। अब लानुको लागि गाडी सुविधा छैन, अब कसरी लैजाने भन्ने कुराहरूमा चिन्तित छु।
अनि फेरि कहाँ लैजाने त्यो पनि।
अब कहाँ लैजाने, कसँग सम्पर्क गर्ने, अब चाहिँ खुद्रा बेचेर साध्य छैन। अब होलसेलर व्यापारीहरूले अब लिइदिन्छ लिइदिँदैनन्, अब के हो कसो हो, अब अलि गाह्रै छ। अब कसरी बेच्ने भन्ने कुराहरूमा रहेँ। अब अहिलेसम्म त थिएन मेरो, आजको मितिसम्म त खासै व्यापार बेच्ने थिएन। यो चैत र वैशाख महिना, वैशाखको 15-20बाट होला, अब चैत महिना भयो। अब कसरी बेच्ने भन्ने कुराहरू अलि गाह्रो भइरहेको।
कति हुनुहुन्छ अहिले यो खेती किसानी गर्ने
खेती किसानी गर्ने हामी
व्यावसायिक रूपमा?
5जना 6जना छौँ, 5जना छौँ, 5जना छौँ। अरू सबैले अलि अब
बस्नु सर, तिमीमा बस्नु।
उत्पादन छैन, खालि सबै लगाउने काम र भएका चिजहरूलाई चाहिँ गोडमेल स्याहार सुसारको कामहरू मात्रै छ। अब उत्पादन हुँदैछ। पुरानो मान्छे।
लकडाउन छ, त्यसले गर्दाखेरि यो दुध जन्ने जस्तो यो तपाईँले जुन फर्म सञ्चालन गर्नुभएको छ, कस्तो खालको चाहिँ समस्याहरू आइपरेको छ?
यो लकडाउनले गर्दा चाहिँ अहिले हामीलाई धेरै समस्या आएछ। अब यो पहिला यो लकडाउनले गर्दा हाम्रो चाहिँ अब यो घाँसको समस्या भयो, एउटा दानाको समस्या भयो, अरू हामीलाई हिँड्न पनि अलिकति समस्या भइरहेछ। त्यस कारण यो लकडाउनले हामीलाई धेरै प्रभावित भयो।
जस्तो यहाँबाट उत्पादन हुने दुधलाई बजारीकरण त गरिराख्नु भएकै छ अहिले,
र बजारीकरण त गरेको छु, हल्का फुल्का मात्र छ, पहिला जस्तो छैन।
कहाँ लगेर बिक्री गर्नुहुन्छ?
यो चाहिँ मेरो आफ्नै घरबाट गर्छु म। पहिला डायरीलाई दिन्थेँ, अहिले डायरीले पनि बिक्री गर्न नसकेको भएर म आफ्नै।
जुन यो कृषि र पशुजन्य उत्पादनको ढुवानी अथवा चाहिँ तिनका लागि दानापानी ढुवानीमा सहजता ल्याउने भन्ने जुन खालको निर्णयहरू पनि गरेको छ, किन हजुरहरूलाई त्यस्तो के बाधाहरू आइपरेको छ र स्थानीय स्तरमा?
स्थानीय स्तरमा त हामीलाई बाधा त आएको छैन होइन। ढुवानी गर्नु तपाईँलाई पास चाहिने तपाईँ गर्नुहोस् भन्नुहुन्छ उहाँले होइन। अब चाहिँ बिचको चाहिँ अब भनौँ न सानसानो मान्छेहरू चाहिँ अब हामीलाई। दिन्छ।